सबैजनालाई नमस्ते। म तपाईहरुकै साथी Sudeep Paudel. EPS topic text book chapter 7 को मिनिङहरू लिएर म फेरि पनि आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। खाउल शरद, खाउल शरद, खाङमुल नदीको पानी, खाङमुल नदीको पानी, ख्यौल सुफोछु हिउँदका खेल, ख्यौल सुफोछु हिउँदका खेल, ख्यौल हिउँद, ख्यौल हिउँद, ख्याङ्छी दृश्य, ख्याङ्छी दृश्य, खेगोक उपत्यका, खेगोक उपत्यका, खेरान अन्डा, खेरान अन्डा, खेजल ऋतु, खेजल ऋतु, खोब्गे सुन्दर अथवा राम्रोसँग, खोब्गे सुन्दर अथवा राम्रोसँग, खोङबु अध्ययन, खोङबु अध्ययन, खिबुन मुड, खिबुन मुड, काजी सम, काजी सम, कुन्नादा सकिनु, कुन्नादा सकिनु, नापुदा खराब हुनु, नापुदा खराब हुनु, नाथानादा देखा पर्नु, नाथानादा देखा पर्नु, नाल्सी मौसम, नाल्सी मौसम, नमु ज्यादै, नमु ज्यादै, नोफ्दा उच्च हुनु, नोफ्दा उच्च हुनु, नुनी खुचिदा हिउँ रोकिनु, नुनी खुचिदा हिउँ रोकिनु, नुनी ओदा हिउँ आउनु, नुनी ओदा हिउँ आउनु, थानफुङ विशेष प्रकारको पात, थानफुङ विशेष प्रकारको पात, थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु, दो डिग्री, दो डिग्री, तनादा छुट्नु, तनादा छुट्नु, तातो दादा न्यानो हुनु, तातो दादा न्यानो हुनु, त्यस्तै तुर्यतादा फरक हुनु, तुर्यतादा फरक हुनु, तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु, मानी धेरै, मानी धेरै, माक्ता सफा हुनु, माक्ता सफा हुनु, मेउ ज्यादै, मेउ ज्यादै, मुदौई ज्यादै गर्मी, मुदौई ज्यादै गर्मी, मूल पानी, मूल पानी, त्यस्तै मुल्दुन भनेको रङ्गिएको, मुल्दुन रङ्गिएको, फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु, फतकोत भनेको चेरी फुल, फतकोत चेरी फुल, फ्याल्लो खासै, फ्याल्लो खासै, फोम बसन्त, फोम बसन्त, त्यस्तै फोममाझी कोत खुगेङादा, फोममाझी कोत खुगेङादा बसन्तका फुलको अवलोकन गर्नु, फोममाझी कोत खुगेङादा बसन्तका फुलको अवलोकन गर्नु, फिगा खुचिदा पानी रोकिनु, फिगा खुचिदा पानी रोकिनु, फिगावदा पानी आउनु, फिगावदा पानी आउनु, सल्छिदा बाधा पुग्नु, सल्छिदा बाधा पुग्नु, स्विप्ता सजिलो हुनु, स्विप्ता सजिलो हुनु, त्यस्तै सुखेथु बोधु स्केटबोर्ड, सुखेथु बोधु स्केटबोर्ड, सुखी स्की, सुखी स्की, सिगे घडी, सिगे घडी, सिवनादा शीतलो हुनु, सिवनादा शीतलो हुनु, सिजागादा सुरु गर्नु, सिजागादा सुरु गर्नु, आरुमदाप्ता रमणीय हुनु, आरुमदाप्ता रमणीय हुनु, अत्यो कस्तो छ, अत्यो कस्तो छ, अर्यप्ता गाह्रो हुनु, अर्यप्ता गाह्रो हुनु, त्यस्तै अल्दा जम्नु, अल्दा भनेको पानी जम्नु है, बरफ बन्नु भन्ने अर्थ पनि लाग्यो, जम्नु के, अल्दा जम्नु, यरुम ग्रीष्म, यरुम ग्रीष्म, एबोसेओ हेलो, एबोसेओ हेलो, यल्देया गर्मी रात, यल्देया गर्मी रात, यल्लिम्निदा खोलिन्छ, यल्लिम्निदा खोलिन्छ अथवा यो यल्दाबाट आएको, खोल्नुबाट आएको है। त्यस्तै यङसाङहोङ एक प्रकारको फुल कोरियामा पाइने, यङसाङहाङ कोरिया सरी यङसानहोङ कोरियामा पाइने एक प्रकारको फुल यङसानहोङ। त्यस्तै यङ अङ्ग्रेजी भाषा, यङ अङ्ग्रेजी भाषा, एसुप तयारी, उहे को लागि, उहे को लागि, उन्हे गुण, उन्हे गुण, इसाङखियोन अनौठो तापक्रम, इसाङखियोन अनौठो तापक्रम, छाङमा मनसुन, यो कोरियामा पानी पर्ने सिजनलाई छाङमा भनेर भनिन्छ र यसलाई मनसुन भन्न सकियो, छाङमा मनसुन, छङमाल साँच्चै, छङमाल साँच्चै, छोगुम अलिकति, छोगुम अलिकति, छोआदा मन पराउनु, छोआदा मन पराउनु, छुङ्यो आधा महत्त्वपूर्ण हुनु, छुङ्यो आधा महत्त्वपूर्ण हुनु, छिदे क्षेत्र, छिदे क्षेत्र, छागाप्ता चिसो हुनु, छागाप्ता चिसो हुनु, छोत्था राम्रो हुनु, छोत्था राम्रो हुनु, छुक्चे चाडपर्व, छुक्चे चाडपर्व, छुप्ता चिसो हुनु, छुप्ता चिसो हुनु, खफी कफी, खफी कफी, फिदा फुल्नु, फिदा फुल्नु, हाक्यो उन्दोङ भनेको विद्यालय सम्बन्धी खेल, हाक्यो उन्दोङ विद्यालय सम्बन्धी खेल, यन्साङ घटना, यन्साङ घटना, सामहान सावन भनेको चाहिँ 3 दिन चिसो 4 दिन न्यानो। सामहान सावन 3 दिन चिसो 4 दिन न्यानो। त्यस्तै हेभेन भनेको समुद्री किनार, हेभेन समुद्री किनार। यो माथिको सामहान सावन चाहिँ यो मैले छङ्बो हालिसकेको छु यो च्याप्टरको, त्यो हेर्नुभयो भने चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ यो हाम्रो च्यानलको प्लेलिस्टमा गएर छङ्बो न्यू बुक छङ्बो भन्ने के भन्छ त्यहाँ चाहिँ प्लेलिस्ट छ, त्यसमा गएर चाहिँ हेर्नुहोला। त्यस्तै ह्यङसा कार्यक्रम, ह्यङसा कार्यक्रम, ह्याङ सेकसेक रङ्गिन, ह्याङ सेकसेक रङ्गिन, हिउगा बिदा, हिउगा बिदा। र अन्तिममा छ हुरिदा, हुरिदा भनेको बादलिनु, हुरिदा बादलिनु।